पहिलोपटक आईसीसी महिला टी-20 विश्वकपमा पुगेको नेपाली टोलीलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। अर्को वर्ष मलेसियामा हुने अन्डर 19 आईसीसी महिला विश्वकपको छनौटमा नेपाल शीर्ष स्थानमा रहँदै नेपाली महिला क्रिकेटको इतिहासमै पहिलो पटक विश्वकपमा पुगेको थियो। नेपाली टोलीलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का लगायत क्यानका पदाधिकारीहरूले ब्यान्ड बाजासहित स्वागत गरेका थिए। युएईमा भएको एसिया छनौट खेलको अन्तिम खेलमा नेपालले युएई विरुद्ध 8 विकेटको शानदार जित दर्ता गरेर नेपालले अन्डर 19 महिला विश्वकपमा आफ्नो स्थान सुरक्षित गरेको थियो। निर्धारित 20 ओभरमा युएईको 9 विकेट लिएर घरेलु टिमलाई नेपालले 83 रनमा नै रोकेको थियो। बलिङमा नेपालले शानदार प्रदर्शन गरिसकेपछि जवाफी ब्याटिङमा नेपालको साना प्रवीण, पूजा महतो र सोनी पाख्रिनले उत्कृष्ट ब्याटिङ प्रदर्शन गरिसकेपछि नेपालले 16 ओभर 2 बलमा पुरा गर्नुपर्ने लक्ष्य 14 ओभर 2 बलमा नै पुरा गरिसकेपछि अर्को वर्षको जनवरी र फेब्रुअरीमा मलेसियामा हुने आईसीसी अन्डर 19 महिला टी-20 विश्वकपमा आफ्नो स्थान शानदार रूपमा सुरक्षित गरिसकेको छ।
सबैजनाको एउटै लक्ष्य थियो कि यो टुर्नामेन्ट अगाडि चाहिँ जसरी भए पनि वर्ल्ड कपमा क्वालिफाई हुनु छौँ भनेर। अनि सबैको मेहनत, कोचिङ स्टाफ, सबै प्लेयर्स, सबैको क्यानको तर्फबाट जुन पनि हामीलाई सपोर्ट थियो, हामी चाहिँ त्यसलाई ग्रेटफुल छौँ कि हामीले त्यसलाई सही युटिलाइज गऱ्यौँ। एसिया कप र वर्ल्ड कप छौँ, होपफुली त्यहाँ पनि राम्रो पर्फर्मेन्स देखाउनेछौँ।
अझै तपाईँको 83मा प्याक गरिसकेपछि त झन् हामीहरू अब आत्मविश्वासले भरिपूर्ण नै थियौँ, हामी गर्न सक्छौँ भनेर, र हामीहरूले गर्नुपर्ने पनि थियो। हेर्नु होइन, एउटा यो प्लेटफर्मलाई क्यापिटलाइज गर्नु नै पर्ने अवस्था थियो। हेर्नु, मैले अघि नै भने होइन, यो कुराको महत्त्व हाम्रो नानीहरू सबैले बुझिरहेकोले गर्दाखेरि पनि सबैजना गर्नुपर्छ, गर्नेछौँ भन्ने विश्वास साथ नै ड्रेसिङ रुममा रहेका थियौँ।
एसिया छनौटमा युएईलाई अन्तिम खेलमा पराजित गर्नुभन्दा अगाडि भने नेपालको ठिकठाक प्रदर्शन मात्रै थियो। अघिल्लो खेलमा नेपाल युएईसँग 13 रनले पराजित भएको थियो। सो खेलमा नेपाली टोली अन्तिम केही ओभरमा सम्हालिन नसक्दा पराजित भएको थियो। यद्यपि नेपालले थाइल्यान्ड र कुवेतसँग जसरी प्रदर्शन गरेको थियो त्यो प्रदर्शनले नेपालको विश्वकपको ढोका भने खोलिसकेको थियो। रन रेटमा पछि परेको भए पनि कुवेतसँग नेपाली टोलीले जस्तो प्रदर्शन गर्यो त्यसको जति तारिफ गरे पनि कमी नै हुन्छ। नेपालकी पूजा महतोले शानदार शतक प्रहार गरिन्। पूजा महतो अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने दोस्रो नेपाली महिला खेलाडी बनेकी छन्। यसअघि एसएससी प्रिमियर कपमा मालदिप्स विरुद्ध नेपाली क्रिकेट टिमकी पूर्व कप्तान रुबिना छेत्रीले शतक प्रहार गरेकी थिइन्। सो खेलमा पूजा महतोले नि रुबिनासँग 166 रनको साझेदारी गरेकी थिइन्। संयोग त कस्तो छ भने प्रिमियर कपमा मालदिप्स विरुद्ध रुबिनासँग 166 रनको साझेदारी गरेको पूजा महतोले सो खेलमा 59 रन प्रहार गरेकी थिइन्। उनले नै कुवेत विरुद्ध सोनी पाख्रिनसँग मिलेर 130 रन प्रहार गरेकी छन्। यो भनेको अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली महिला खेलाडीले प्रहार गरेको दोस्रो शतक हो। उनको त्यही खेलप्रतिको लगाव, आत्मविश्वास लिएर नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई उमेर समूहको टोलीको कप्तानमा नियुक्त गरेको थियो। उनले कुवेत विरुद्ध शतक प्रहार गरेर आफूलाई नेपाली क्रिकेटमा उभ्याइसकेकी छन्, आफूलाई प्रमाणित गरिसकेकी छन्। उनैको कप्तानीमा नेपाल अब विश्वकपमा प्रवेश गरेको छ।
And I would like to thank Cricket Association of Nepal for giving me the beautiful opportunity to leading this under-19 team, and it was pleasure for me to create history for the first time in women's history. So I feel very proud to represent my country as a captain, and now soon we will go for Asia Cup and World Cup. So it was a great opportunity for me, and now we will more stronger than past. I can't say it was my individual effort. That time Soni will batted with me. She just like sometimes it's only one run, but she pushed herself to like I scored 100. So hats off to Soni, because throughout the tournament she's just supporting me as a vice captain. All credit goes to Soni.
400.
नेपाली महिला टोलीले सन् 2007 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न सुरु गरेको थियो। त्यति बेला भनिन्थ्यो नेपालको महिला टोली चाँडै टी20 विश्वकपमा पुग्नेछ, तर नेपाली पुरुष क्रिकेट टिमले उमेर समूह र सिनियर दुवैको विश्वकप खेलिसक्दा पनि महिला टोली भने कहिले विश्वकपमा पुग्न सकेन। पूजा महतोको टोलीले युएईमा भएको छनौटमा विश्वकपमा आफूलाई स्थापित गरेर त्यो जिङ्क तोडेको छ। अब नेपाल चाँडै नै मलेसियामा हुने महिला विश्वकप खेल्न तयार भएको छ।
वुमेन्स टिम 2007देखि फर्म भएको, अहिले 2024सम्म आइपुग्दाखेरि अलमोस्ट 18 इयर्स पछि चाहिँ वर्ल्ड कपको यात्रा सुरु गरेको छ अन्डर 19 वुमेन्स टिमले, जो कि अब हाम्रो सिनियर पछिको ब्याकअप प्लान, एउटा ब्याकअप सेट छ भनेर एउटा ढुक्कसँग हामीले आफू लिभ गर्दाखेरि पनि ढुक्कसँग चाहिँ लिभ गर्न सकिन्छ। एक्सपोजर दिन सक्यो, म्याचेसहरू भयो भने चाहिँ डेफिनेटली वुमेन्स टिमले 5 वर्षमा चाहिँ राम्रो रिजल्ट दिन सक्छ। किनभने अहिलेको कन्टेक्समा पनि वुमेन्स टिम उत्तिकै हरेक स्पोर्टमा हरेक सेक्टरबाट चाहिँ फुटबल भनौँ, भलिबल भनौँ, कराते भनौँ, क्रिकेटले चाहिँ राम्रो गर्दै आउनुभएको छ।
एकदमै ठुलो अर्थ राख्छ होइन, एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट जितेर आएको छ होइन। अब 2007देखि खेलिरहेको थियौँ हामी एउटा वर्ल्ड कप खेल्ने सपना बोकेर, तर अहिलेसम्म हामी क्वालिफाई हुन पाएको थिएनौँ। फाइनली 2025मा आएर चाहिँ खेल्न पाएको छ नि त। सो यो भनेको एकदमै यो महिला वुमेन क्रिकेटको लागि होइन एकदमै बिग प्लेटफर्ममा जानु चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
उमेर समूहको आईसीसी टी20 महिला विश्वकपमा पुगेको नेपाली महिला क्रिकेट टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानले 2,50,000 पुरस्कार दिने भएको छ। क्रिकेटमा भएका पूर्वाधार र मैदान निर्माण जस्ता कार्यहरूमा नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद र क्यानले जसरी ध्यान दिनुपर्ने हो, यसरी ध्यान दिएर प्रतियोगितामा विस्तार गर्ने हो भने मात्रै नेपाली महिला क्रिकेट अथवा समग्र क्रिकेटको विकास सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूपक कोइरालाका साथ विनय ज्योति सापकोटा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।